गायक राजेशपाल राई रक्सी खाएर होहल्ला गरेको आरोपमा पक्राउ परेर छुटे। उनले खुसीमा पिएका थिए कि दुःखमा पिए उनैलाई थाहा होला, तर यी चर्चित गायकको निजी जीवनमा भने अहिले ठूलो मोड आएको छ। आफ्नो वैवाहिक जीवन सधैँ गोप्य राखिरहेका राईले श्रीमती साम्बुङ राईसँग औपचारिक सम्बन्ध विच्छेद गरेका छन्। यसै साता उनीहरूले काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदका लागि मिलापत्र गरेको निकट स्रोतले जानकारी दियो। सम्बन्ध विच्छेदको मुद्दा राजेशपाल राईले हालेका थिए। सम्बन्ध तोड्न साम्बुङले उच्च डिमान्ड गरेकी थिइन्। अन्तत राजेशपाल राईले उनको मागहरू पूरा गरिदिएका छन्। जसअनुसार नक्सलमा रहेको राजेश पायलको घर साम्बुङले पाएकी छिन्। 3.5 तलाको यो घरको मूल्य करिब 5 करोड पर्ने दाबी गरिएको छ। उक्त घरमा रहेका सबै वस्तुहरू साम्बुङकै स्वामित्वमा हुनेछ। यसैगरी राजेश पायलले नगद 50 लाख रुपैयाँ पनि दिएका छन्। साथै थप 1 करोड रुपैयाँ भविष्यमा दिने लिखित प्रतिबद्धता राजेशपाल राईले जनाएका छन्। यस्तै काठमाडौँभित्र रहेको एउटा घडेरी पनि साम्बुङको भागमा परेको छ। राजेश पायल र साम्बुङका एक छोरा छन्। उनीहरू औपचारिक विवाह नगरी लिभिङमा बसिरहँदा पुत्रलाभ भएको थियो। छोरा अहिले करिब 2 वर्षको भएका छन्। डिभोर्सपछि उनी आमासँग बस्नेछन् भने छोराको पढाइ खर्च राजेश पायलले बेहोर्नेछन्। छोरालाई जुनसुकै स्कुलमा पढाए पनि बाबुले फी तिर्ने गरी सम्झौता भएको छ। यसैगरी छोराको भरण पोषणका लागि मासिक 15,000 रुपैयाँ राजेश पायलले पत्नीलाई उपलब्ध गराउने सम्झौता पनि गरेका छन्। आफूभन्दा 26 वर्ष कान्छी साम्बुङसँग 2 वर्षसम्म राजेश पायल राईको गोप्य अफेयर चलेको थियो। उनीहरूको भेट हुँदा राजेश पायल 40 काटिसकेका थिए भने साम्बुङको उमेर नाबालिका नै थिइन्। फ्यानको रूपमा नजिकिएकी साम्बुङलाई राजेशपाल राईले पछि गएर प्रेमिका बनाए। त्यसपछि उनले साम्बुङलाई घरमै ल्याएर राखेका थिए, तर विवाह भएको थिएन। लामो समयसम्म राजेश पायलले आफ्नो प्रेम जीवन मिडियाबाट लुकाउन सफल भएका थिए। गत वर्षको जेठमा पहिलो पटक उनीहरू लिभिङमा रहेको सार्वजनिक भएको थियो। राजेश पायलको नक्साल र शान्तिनगरमा दुईवटा घर छन्। उनले साम्बुङलाई नक्सालको घरमा राखेका थिए भने शान्तिनगरमा परिवारका सदस्यहरू बस्थे। अहिले नक्सालको घर श्रीमतीलाई दिएपछि शान्तिनगरमा बस्न थालेका छन्। उनको घर अभिनेता पल शाहको डेरा नजिकै छ। राजेश र साम्बुङको गत वर्ष साउनतिर पुत्रलाभ गरेपछि विवाह दर्ता गरेका थिए। बिहे दर्ता प्रमाणपत्रमा 2078 असोज महिनामा उनीहरूको विवाह भएको उल्लेख छ। उनीहरूले काठमाडौँ महानगरपालिका वडा नम्बर 31 मा मङ्सिर 26 गते विवाह दर्ता गरेका थिए, तर उनीहरूको सम्बन्ध सुमधुर हुन सकेन। उनीहरूबीच बारम्बार झगडा भइरहन्थ्यो। श्रीमानले आफूलाई मदिरा सेवन गरेर कुटपिट समेत गर्ने गरेको साम्बुङले आफ्ना निकटसँग बताउने गरेका थिइन्, तर सार्वजनिक रूपमा यो जोडीले आफूहरू बीचको सम्बन्धको बारेमा कहिले मुख खोलेनन्। एकपटक साम्बुङले टिकटकमा राजेश पायलसँगका केही भिडियो पोस्ट गरेकी थिइन्, तर तुरुन्तै हटाउन बाध्य भइन्। केही समय अगाडि श्रीमानले छोराको टाउकोमा तातो पानी खनाइदिएको भनेर सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्, त्यो पनि पछि हटाइन्। राजेश पायलले भने आफूमाथिका सबै आरोपहरू अस्वीकार गर्दै आएका छन्। राजेश पायल साम्बुङसँग जीवन काट्ने मनस्थितिमा थिएनन्। उनले कतै पनि सार्वजनिक कार्यक्रममा साम्बुङलाई श्रीमतीको दर्जा दिएर सँगै लिएर हिँडेको देखिएन। साम्बुङ भने डिभोर्सका लागि तयार थिएनन्। बच्चाका कारण पनि उनीहरू एकअर्कासँग अलगिन सहज अवस्था थिएन, तर अहिले आएर दुवैले सम्झौता गरेका छन्। रोचक के छ भने पतिसँग डिभोर्सपछि साम्बुङले अर्को जुनी पनि तिम्रै हुन पाऊ भनेर स्ट्याटस राखेकी थिइन्।